आज मेरो बुवाको निकै सम्झना आएको छ मलाई, because हेर केटा, तैँले जहिले पनि केही काममा तँलाई खटपटी हुन्छ भने अथवा तेरो चाहिँ दिमागमा अलिकति सन्तुलन रहँदैन भनेदेखि त मलाई सम्झेस् भनेर बुवाले भन्नुहुन्थ्यो। त्यसै अनुसार आज म बुवासँग कुरा गर्न जाँदैछु। I can feel that my father was one of the best father. I can feel that like my father was hero. I can feel that my father is one number one in the world. मेरो बुवाको जतिसुकै पनि चर्चा गरे पनि, चर्चा परिचर्चा गरे पनि कमी नै हुन्छ। बुवाले दिएको उपदेश, बुवाले दिएको ज्ञान, बुवाले दिएको शिक्षा, बुवाले दिएको चाहिँ देखाएको बाटो, धेरै कुराहरू एकदम सकारात्मक छन्। यसमा कुनै दुई मत छैन। मेरो बुवाले मलाई पाल्ने, हुर्काउने, शिक्षा दीक्षा, बाटो अनि एन्ड मेनी थिङ्स प्रत्येक दिन 365 दिनै वर्षमा काम गरेर, मेहनत गरेर, दुई चार पैसा कमाउँदा कमाएर पठन पाठनमा हामीलाई लगाउने लुगा कपडा, बस्ने बास, धेरै कुराहरू चाहिँ स्ट्रगल गरेर उहाँले जोड्नुहुन्थ्यो। Can you believe that? हामी हप्तामा एक दिन छुट्टी गर्छौँ तैपनि हामीलाई हप्तामा 2 दिन 3 दिन छुट्टी भए हुन्थ्यो भन्ने एउटा हामीलाई मनमा लाग्छ। तर हाम्रो बाउहरूले, यानि कि मेरो बुवाले 365 दिन नै काम गरेर 12 घन्टा, 13 घन्टा, 14-14 घन्टा प्रत्येक दिन काम गरेर हामीलाई पाल्नुहुन्थ्यो, मलाई पाल्नु भएको थियो। मलाई त्यो खालको एउटा चाहिँ वातावरण सिर्जना गर्नुभएको थियो जहाँ चाहिँ नि हामीले कहिले पनि कष्ट नपाऊँ भनेर। बुवा, म सन्चै छु यहाँ, म खुसी छु यहाँ, यो संसारलाई देख्छु मैले यहाँ। मैले जति देखेँ त्यति सायद मेरो बुवाले देख्नु भएको छैन, तर बुवाले जे देख्नु भएको थियो त्यो के भन्छ त्यसलाई, चौतर्फी देख्नु भएको थियो उहाँले। उहाँले आजको भविष्य, आज र भोलि हुने भविष्य उहाँले देखिसक्नु भएको छ, देखिसक्नु भएको थियो उहाँले। त्यस कारणले गर्दा त्यो युगमा, त्यो समयमा मेरो बुवाले धेरै कुरा देख्नु भएको थियो। आज हामीलाई रङ्ग रमाइलो आदि इत्यादि जति पनि देख्छौँ यो संसारमा, यो सायद कमी नै हो उहाँहरूको लागि भन्ने भनाइ छ। पढेर होइन परेर जानिन्छ रे। उहाँहरू पढ्नु भएको थियो। बुवाको लेभलको मान्छेहरू, साथीहरू, सङ्गतिहरू त्यो बेलामा भए गर्ने कुराहरू धेरै फरक थिए। त्यो बेलामा गरेको भविष्यवाणी आज ठ्याक्कै परिराखेको छ। बुवा, म तपाईँको कुरा कुनै पनि बिर्सिँदैन। मैले जहाँसम्म मलाई याद छ, याद भएका कुराहरू जति पनि छन् बिर्सिँदैन म। तपाईँसँग बिताएको पल एकदमै रमणीय थियो, एकदमै रमाइलो, आनन्दमय थियो। कुनै जिम्मेवारी थिएन मलाई, कुनै बोझ थिएन, कुनै भार थिएन, कुनै परेसानी टेन्सन थिएन। There was nothing. किनकि तपाईँले एउटा छोरालाई दुःख हुन्छ भनेर तपाईँले सबै काँध, जिम्मेवारी आदि इत्यादि पीडा समस्या जति पनि छन् तपाईँले आफ्नो काँधमा लिनुभएको थियो, होइन? त्यसैले गर्दा मलाई जहाँसम्म लाग्छ मेरो बुवा महान हुनुहुन्छ। Yes, you are the man, you are the man. होइन? My father is very much, very much honest. He used to say me कि लाइक म तँलाई पाल्न र तेरा दिदीबहिनीहरूलाई पाल्नलाई ढाँट्न र छल्न बाहेक र चोरी गर्न बाहेक अरू जे पनि गर्न तयार छु, जे पनि गरेर तँलाई पाल्छु, जे पनि गरेर तँलाई तेरो शिक्षाको लागि, उच्च शिक्षाको लागि र तेरो चाहिँ भविष्यको लागि म काम गर्छु भन्नुहुन्थ्यो। बुवा, तपाईँलाई मैले त्यस्तो कुनै शब्द प्रयोग गर्नु पर्दैन जुन शब्दले तपाईँलाई त्यति नै लाइक तारिफ गरेर तपाईँलाई मैले रिवार्ड दिन केही पनि सक्दिनँ। बहरहाल सधैँ मनमा छाउनु भएको छ, सधैँ मनमा हुनुहुन्छ तपाईँ, मस्तिष्कमा हुनुहुन्छ। प्रत्येक दिन जस्तो म सपनामा देख्ने गर्दछु, लाग्दछ कि like my father still here, होइन?
So that always I remember you, always I remember you. There is any कुनै सिङ्गल पोइन्ट छैन जहाँ तपाईँलाई नसम्झेको दिन हुँदैन, नसम्झेको पल हुँदैन। You know, so that my father, my father, father. बहरहाल म यहाँ छु दुबईमा। दुबई निकै नै रमाइलो रहेछ, रमाइलो छ यहाँ। सारा मान्छेहरू आफआफ्नै काम र चटारोमा व्यस्त हुन्छन्। फुर्सदमा निस्केको समय आफ्नैसँग पनि बोल्न गाह्रो मान्छन्। बहरहाल यो समय यस्तै हो, समय र परिस्थितिले देखाउने कुरा। मान्छेहरू पैसाको पछाडि भागिरहेका छन्, दौडिरहेका छन्। पैसाले आज मान्छेलाई यति धेरै कन्जर्भेटिभ बनाएको छ, यति धेरै न्यारो बनाएको छ कि त्यसको कुनै सीमा नै छैन। अनि यहाँको क्लाइमेट गर्मी चिसो सबै हुन्छ यहाँ, त्यस्तो कुनै समस्याहरू पनि छैनन्। मान्छेहरू जिउन सक्ने वातावरण छ। तर मेरो इच्छा यो थियो कि इच्छा त धेरै हुन्छन्, तर इच्छालाई इच्छा मात्रै भएर हुँदैन नि त। इच्छा देवी भनेको तब प्रकट हुन्छ जब आउँछ, केही हुँदैन, होइन र? अथवा केही भयो भने पनि इच्छा देवी धेरै धेरै बढ्दै जान्छन्। त्यस कारणले गर्दा बाहिर तपाईँले चाहिँ नि देखिसक्नु भएको छ अलरेडी, तपाईँको यो ठाउँ घुम्नु भएको छ, देख्नु भएको छ, म त्यो विश्वास गर्दछु। सो that बुवा ख्याल गर्नु आफ्नो, म जहाँ छु, जे जस्तो अवस्थामा छु, तपाईँको वरिपरि छु, तपाईँले मलाई देखिरहनु भएको छ। And I know you love me so much. I don't have any single words for that. कि तपाईँले मलाई कति माया गर्नुहुन्छ भनेर। I'm missing you a lot. There is I'm missing you a lot. You are my hero. You are my hero. I can't forget any single word. तपाईँको त्यो हाँसोले नै छ नि बुवा मलाई यति धेरै रुवाउँछ नि, मा कसम बहुत रुवाउँछ बुवा मलाई तपाईँको हाँसोले गर्दा। तपाईँ कति मिलेको दाँतहरू यसरी खुलेर हाँस्नुहुन्थ्यो नि, तपाईँ हाँस्दाखेरि सारा जगत हाँसिरहेको हुन्थ्यो क्या। स्टिल I remember, मैले गीत गाउँथेँ, तैँले तपाईँलाई सुनाउँथेँ, म बोलेको बोलेको गर्थेँ, म हातले खटर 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 के के केही न केही केही न केही गरेर बसिरहेको थिएँ, चकचक चकचक गरिरहेको थिएँ, तपाईँलाई बहुत दुःख दिन्थेँ मैले। बट अल चिज तपाईँले सहनु भयो because of like you love me lot, होइन? सो that यो एउटा चाहिँ पार्ट अफ लाइफ हो। हामीले पनि हाम्रा सन्ततिहरूलाई माया गर्नुपर्छ भन्ने तपाईँबाट सिकेको सिक हो। र सानातिना कुराहरूबाट चाहिँ नि मैले केही भनिहालेँ भनेदेखि, मेरो मुख पहिलादेखि नै छुचो थियो, केही भनिहालेँ भनेदेखि कसले भन्यो, आफ्नै छोराले भन्यो भन्ने खालको जस्तो अदम्य र यति ठुलो विशाल तपाईँको चाहिँ हृदय थियो। त्यसले गर्दा सानसाना कुरालाई माइन्ड पनि गर्नु हुन्थेन। I love that, I missing that time, you know. And obviously भन्नुपर्दाखेरि त like father is always father. तपाईँ पनि पिता हुनुहुन्छ, म पनि पिता छु। एउटा पिताले गर्नुपर्ने सन्ततिप्रतिको भूमिका हमेसा सकारात्मक हुनुपर्दछ, राम्रो राख्नुपर्दछ। यो मेरो मान्यता हो, मैले सिकेको सिक हो। तोती तोती बोलीबाट स्पष्ट यसरी बोल्न सिकाउने तपाईँ, लङ्ग्राङ लङ्ग्राङ गरेर हिँड्न नजान्ने चार खुट्टाले हिँड्ने बच्चालाई दुईटा खुट्टाले चाहिँ सक्षम भएर उभिन सिकाउने तपाईँ महान हुनुहुन्छ। I love my father much than anything else. बुवा सधैँ जीवित रहने प्राणी केही पनि होइन, कोही पनि छैन। एक दिन अवश्य जानुपर्छ, एक दिन अवश्य पनि हाम्रो लाइफमा यी चिजलाई भोग्नै पर्ने हुन्छ। त्यसैले गर्दा will see that, होइन? अरू त अब यस्तै हो।
म बोल्न मन पराउँछु तपाईँसँग कुरा गरिराखेको हुन्छु। Come and talk with me. बुवा, तपाईँलाई केही समस्या छ भने भन्नुहोस्, म छु नि, छोरो छ तपाईँको, होइन? तपाईँले बनाएको छोरो छु म, यहाँ जिउँदो छु म, छोरो, जिउँदो छोरो। तपाईँले भन्नु गर्नुहुन्थ्यो नि, बुवा, छोरा हेर केटा, तेरो जिउँदो बाउ हुँ म, त केही कुरा गरी पिर नगर। अर्को कुरा एउटा मलाई झ्याप्प याद आयो, जहिले तँ दुःख र समस्यामा पर्छस् केटा, त तेरो साथी भनेको नै तेरो घुँडो हो। घुँडोमा टाउको जोड अनि त्यस पछाडि सोच, त्यो तेरो घुँडोले सही उत्तर दिन्छ तँलाई र तैँले चाहिँ त्यो उत्तरबाट त खुसी हुनेछस्। सही कुरा बुवा, I love you so much. Yes, whenever I have get frustrated, problems, like many issues are in my life, and then whenever I just upset about it, म त्यही घुँडो मुन्टो जोडेर बस्छु, सोध्छु अनि hey Dan, what to do? त्यसैले yes, my father is father. Yes, my father is father. कता कता यस्तो लाग्यो मलाई आज, चलो बुवालाई सम्झाउँछु एकपटक प्रत्यक्ष लाइभमा। मलाई बुवालाई यहाँ राखेर, यो सिटमा राखेर बुवालाई घुमाउने रहर छ। बुवा घुम्दै हुनुहुन्छ नि, बुवा सन्चै हुनुहुन्छ तपाईँ? राम्रै हुनुहुन्छ तपाईँलाई? कस्तो छ? ठिक छ नि? केही समस्या त छैन नि, होइन? ओके। यसरी कन्भर्सेसन गर्न मलाई रहर छ। My father, yes, he is there. I can see him, I can feel him. I can feel my father over here. Okay? I can feel my father is here around. He can see me. You know? तर जतिसुकै जे भने पनि फिजिकल अपिरियन्स र लाइक you know तपाईँको महसुस मैले गर्ने कसरी? I feeling you are my hero. My father, he is here. He's sitting over here and he's laughing with me. हामीले ठुला ठुला लाइक you know कैयौँ जोकहरू गर्छौँ सँगै। मेरो my father is bit vulgar as well, होइन? भल्गारिटीमा he was number one. And like he's flirting a lot in his life. I mean, he is happiest person ever. And then मैले पनि धेरै सानो सानो ठुलो उहाँलाई चाहिँ खुसी दिने कोसिस गरिराखेको थिएँ, गर्छु पनि। And he is always happy with me. And he's a flirty guy actually, भन्नुपर्दाखेरि बहुतै रमाइलो मान्छे हुनुहुन्थ्यो, होइन? एन्ड then he के भन्छ, हाँस्नु मलाई बुवाले सिकाउनु भएको मैले भनेर भन्न सक्छु, किनकि he is laughing out of loud, होइन? सो यति भनौँ कि मेरो बुवा always my father is father, होइन? अनि लाइक भन्ने गर्नुहुन्थ्यो बुवाले मलाई, हेर केटा, जिन्दगीमा खुसी रहनुपर्छ, खुसीसँग लड्ने कोसिस गर, खुसीलाई पनि जितेर अगाडि जाने कोसिस गर भन्नुहुन्थ्यो। Which is very good sentence, that words I still kept in mind, होइन? सो त्यो कुराहरू छन्। एन्ड बहरहाल जतिसुकै बुवाको कुरा गरे पनि मा कसम कमी नै हुन्छ कि। मेरी मातारीलाई चाहिँ बुवाले कहिले पनि नमिठो बोल्नु भएन, मिठो नमिठो भइहाल्छ चक्रान टुक्रुङ, होइन? अब like every husband and wife, they're fighting each other. There is no one husband and wife which is never gonna never, never, never they fights. So that यो भइहाल्छ नि, वर्ड्स फाइट हुन्छ, फिजिकल फाइट हुन्छ, वगेरा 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 वगेरा। So where my mom is so beautiful, my mom is always lovely. She's loving me a lot. My father, he loved me more than my mom as well. I can say proudly that. And my father is father is obviously. And then not that mean ki like I'm a father, that's what I have to praise my father, not that sense, but the thing is my father is father, that's true. Actually true. He's a practical guy. He's a real hero. So far, and then yeah, this is the life and how it is. So that बुवा, म फेरि तपाईँसँग भेट्नलाई, तपाईँसँग कुरा गर्नुलाई म यसरी नै कुनै समय आउँछु, बोल्छु तपाईँसँग। म मेरो बुवाको बारेमा यसरी म बेला बेलामा खबरहरू राख्नेछु। बुवाको ज्ञान, उपदेश, विद्या, उहाँले दिएको देखाएको बाटो होइन, मार्गनिर्देशन, always I'm following that so far. Then obviously म आउने समयमा पनि लिएर आउनेछु। तबसम्मको लागि म पनि अब यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते अनि धन्यवाद सबैलाई। Okay, have a good day.